हाम्रो समस्याको समाधान हुन्छ त्यतातिर हामी कुद्नुपर्छ, हाम्रो समस्याको समाधान हुनुपर्छ। यसैले गर्दा जुन प्रकारको राज्य सरकारसँग जीटीएको सम्बन्ध छ, तृणमूल कङ्ग्रेससँग जुन प्रकारको गोर्खा जनमुक्ति मोर्चाको सम्बन्ध छ, यो सम्बन्धले नै
निपको चिन्हमा भोट देऊ, आफ्नो पर्चा पट्टा बनाउनुको लागि निपको चिन्हमा भोट देऊ। 105 दिनको क्षतिपूर्ति गर्नुको लागि विनय तामाङलाई भोट देऊ, भोट देऊ, भोट देऊ, भोट देऊ। लोकसभा हाम्रै हो, विधानसभा हाम्रै हो। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। धन्यवाद है।
यहाँ लिएर भाइ तार छ नि मेरो पुरा। होइन, होस् होस्।
र है सबैजनालाई नमस्कार। र हाम्रो माननीय अतिथिहरू है हामी समक्ष आइपुग्नु भइसकेको छ र सबैलाई विदित भएकै कुरा हो, आजको विशेष हाम्रो भेला है आउँदो 19 तारिक मेको उपचुनावको निम्ति हामी हाम्रा उम्मेदवार अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई जिताउनुको निम्ति, उहाँलाई विपुल मात्रामा भोटले विजय गराउनुको निम्ति आज हामी यहाँ सबै पेम्बुङवासीहरू, पाँचैवटा प्रशाखका पेम्बुङवासीहरू आज हामी यहाँ उपस्थित छौँ है। र विगत दिनहरूमा तलमाथि जे भए पनि यसपालि हामी
जहाँ आफू आज सबैले भन्छ चियाबारीमा हाम्रो पुर्खाले पुर्खाको रगत सिचिएको छ भन्छ, तर दुःखको कुरा त्यही जुन घरेटीमा तपाईँ र म आज उभिएको छौँ त्यो घर घडेरी हाम्रो नाममा छैन। यस्तो अप्ठ्यारो बीच, यस्तो समस्या बीच लिएर हामी उभिएको छौँ, तर हाम्रो यो समस्याको समाधान कसैले पनि गर्न सक्दैन। यो सबै समस्याको समाधान राज्य सरकारको अधीनस्थ क्षमता भएको कुरा हो। र हाम्रो राजनीति, विगतको राजनीति चाहिँ कस्तो भएछ भन्दाखेरि कामको।